आशा कमरेड, यस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायत 16 घटकको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी निर्माणको सन्देश सभा कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड श्रीनाथ बराल, कमरेड पार्टीका नेता तथा गण्डकी प्रदेश संसदीय दलका नेता कमरेड हरि चुमन लगायत मञ्चमा आसीन सहकर्मी केन्द्रीय सदस्य कमरेडहरू, गण्डकी प्रदेश अनि तनहुँ जिल्ला विभिन्न पालिका वडाबाट उपस्थित हुनुभएका पार्टीका कमरेडहरू, उपस्थित दिदी बहिनीहरू, पत्रकार मित्र लगायत अन्य महानुभावहरू, हार्दिक तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। करिब 11 बजेबाट आमन्त्रित भएर 1-1.5 घन्टाको बसाइपछि जुलुस, त्यसपछि सभा, धेरै कमरेडहरूले बोल्नु भएको छ र महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। मलाई धेरै नै लामो यहाँ भाषण गर्नु छैन। मैले समयको चाप पनि बुझेको छु, सहभागीहरूको आतुरतालाई पनि बुझेको छु। म संक्षिप्तमा हामीले नेपालमा पटक पटकका आन्दोलनद्वारा कहिले निरङ्कुश जागिर राणा शासन, कहिले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै अगाडि बढ्दा पनि जनताले भने जस्तो अधिकार नपाउँदा, कहिले झापाबाट सशस्त्र सङ्घर्ष र अनि फेरि संसदीय शान्तिपूर्ण जनआन्दोलनको राजनीति र फेरि कहिले 10 वर्षको महान जनयुद्ध जसले सिङ्गो नेपाल, सिङ्गो राज्य सत्तालाई एकदम धराशायी गर्न सक्यो र जनयुद्ध र सहरको जनआन्दोलनको समायोजनबाट नेपाललाई समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। एकदमै मान्छेको रूपमा गणना नगरिने दलित समुदाय, समाजको दोस्रो दर्जाबाट हेरिने महिला, एकदमै आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका क्षेत्र लगायतका जनतालाई आफ्नो भाग्यको फैसला आफैले गर्ने, आफ्नो मालिक आफै बन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको व्यवस्था, त्यसलाई दुईचोटिको संविधान सभाबाट तयार गरिएको संविधानबाट धेरै अधिकारलाई सुनिश्चित गर्यो। मौलिक अधिकारका रूपमा, सङ्घीयताका रूपमा, समानुपातिक समावेशिताको प्रतिनिधित्वको रूपमा हामीले व्यवस्था गर्न सक्यौँ। त्यही व्यवस्था अन्तर्गत राष्ट्रको प्रमुख राष्ट्रपति, विधायिकाको प्रमुख सभामुख, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश र अहिले आएर यो जेनजी आन्दोलनपछि देशको कार्यकारी प्रधानमन्त्री महिला बन्न सकेका हुन्। त्यही आन्दोलनको जगबाट हो यो। 13% जनसङ्ख्या र मानवको रूपमा नदेखिने दलित आज आफ्नो मालिक आफै हुन सक्छन्। स्थानीय तहमा 20% दलित महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। 40% समग्रमा महिलाको र 33% राज्यका उच्च निकायहरूमा महिलाको, दलित, जनजाति, आदिवासी, मधेसीको समावेशी नेपाल, सबै अनुहारका सबै समुदायको प्रतिनिधित्व हुने हामीले गणतन्त्रात्मक व्यवस्था स्थापित गर्न सक्यौँ। त्यसको कार्यान्वयनबाट हामी अघि बढ्दै गर्दा त्यससित कैयौँ अवस्थामा विमति राख्नेहरू पनि सहमति राखेर संविधान लेखन र कार्यान्वयनको प्रक्रियामा आउँदै गर्दा तर कार्यान्वयनमा चाहिँ त्यही समर्पण चाहिँ देखिएन। एकातिर, अर्कोतिर राजनीतिक संवैधानिक हिसाबले जुन ढङ्गको परिवर्तन हुन सक्यो त्यही ढङ्गको अर्थसामाजिक हिसाबले जनताको जीवनमा परिवर्तन हुन सकेन। त्यसका मूल कारण हिजो निरङ्कुश राजतन्त्रका पालादेखि रहँदै आएको संस्थागत बनेको।
भ्रष्टाचार त्यो झन् नीतिगत भ्रष्टाचारमा विकास हुन पुग्यो। हामीले कैयौँ एक पछिका अर्का भ्रष्टाचारका काण्ड सुनेका छौँ, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो गिरिबन्धु होस् जस्ता नीतिगत र भुटानी शरणार्थी जस्ता देशलाई नै लज्जित बनाउने काण्डहरू किन नहुन्, भ्रष्टाचार अनि अनियमितता र भ्रष्टाचारमा नि नीतिगत भ्रष्टाचारको थालनी भएका सन्दर्भमा जनतामा पैदा भएका निराशा पछिल्लो चोटिको सरकारले झन् झन् त्यसलाई अझ तीव्रता, आफ्ना बचाउ अरू फसाउ अनि पुरानो सरकारले खोलेका भ्रष्टाचारका फाइललाई थन्काउ, त्यसैका निम्ति गठबन्धन परिवर्तन गरेर बनेको त्यो सरकारले सामाजिक सञ्जालमाथिको प्रतिबन्धले त झन् के गर्यो भन्दा एकदम सुकेको घाँसमा सलाई कोरेर राखेको जस्तो गरेर जेनजीहरूलाई आन्दोलनमा उठ्ने एउटा परिस्थिति सिर्जना गर्थ्यो। निस्सन्देह जेनजीले उठाएका अभिव्यक्तिका स्वतन्त्रता, भ्रष्टाचारका विरुद्ध र भ्रष्टाचारबाट आली एकदम विलासी जीवन प्रणालीका विरोध र राजनीतिक स्थिरताका तिनवटा माग ती सही नै थिए र हामीले त्यसको समर्थन गरेका थियौँ। समर्थन होइन, जेनजीले भन्दा पहिले नै सरकारबाट, पार्टीबाट, सडकबाट ती माग, ती एजेन्डाहरूलाई उठाउँदै अघि बढिराखेका सन्दर्भमा जेनजी आन्दोलन 23 गतेको त्यो आन्दोलन हो। पूर्ववक्ता गण्डकी प्रादेशिक संसदीय दलका नेता कमरेडले नै भन्नुभएको थियो, त्यही कुरा सत्य हो कि 23 गतेको आन्दोलन हो। ती सुशासनका पक्षमा, अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, राजनीतिक स्थिरताका पक्षमा थिए। त्यसैले सडकमा जेनजीले आह्वान गरे पनि सबै थिए त्यहाँ, सबै त्यसका पक्षधरहरू सडकमा थिए। तर 24 गतेको चाहिँ प्रतिक्रान्ति हो। नेपालको इतिहासमा नभएको विध्वंस, सिंहदरबार, संसद भवन, मन्त्रालयहरू, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीका निवास सबै सबै जुन मैले खरानी बनाए र मैले हिजो मात्रै रिपोर्ट सुने 84 अरब रे सरकारी निवास, करिब 1 अरबको। राजनीतिक दलका कार्यालय, नेताका कार्यालय, निवासहरू सबै सबैको हिसाब गऱ्यो भने त्योभन्दा दुब्बर छ। जेनजीले उठाएका जायज मागमा प्रतिक्रान्तिकारीहरूले जुन ढङ्गको विध्वंस मचाए, यो चाहिँ नेपालका कुनै पनि प्रकारका आन्दोलनमा भएको छैन। चाहे पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्दा होस् या विविध समयमा 7 साल, 28 साल, 17 सालका लोकतन्त्र प्रजातन्त्रका पक्षका आन्दोलन होस् या 10 वर्षको जनयुद्ध, कहिले पनि नभएका विध्वंसहरू भए। र धन्नै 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 राज्यविहीनताको जस्तो स्थिति नेपालले कहिले भोगेकै थिएन। हामीले भन्छौँ दक्षिणतिरको छिमेकीमा 300 वर्षभन्दा बढी ब्रिटिस साम्राज्यवादको शासन भयो। उत्तरतिरको चीन, जापान, अमेरिकी, जर्मनहरूको अधीनस्थ बस्यो। हामी नेपाली कहिले पनि प्रत्यक्ष कुनै पनि साम्राज्यवादीको, कुनै पनि उपनिवेशिक राष्ट्रको अधीनस्थ भएनौँ भनेर हामीले राष्ट्रिय स्वाधीनताको हिसाबले बडो गर्वले छाती फुलाउने गर्थ्यौँ। तर 24 गते र 24 गतेका केही घन्टाहरू सरकारविहीनताको स्थिति, प्रधानमन्त्रीलाई हेलिकप्टरबाट रेस्क्यु, मन्त्रीहरूलाई हेलिकप्टरबाट रेस्क्यु, अनि सरकारविहीनताको जस्तो स्थितिमा को जो खडा भयो र अहिले एउटा नागरिक अन्तरिम सरकार बनेको छ। र आज मात्रै पनि फेरि मैले सुनेको थिएँ, सानो मन्त्रीमण्डल बन्ने, फागुन 21 मा चुनाव गराउने म्यान्डेट त्यो सरकारमा थियो। अहिले मात्रै केही पूर्व कर्मचारीहरू, केही व्यवसाय।